सुन्दाखेरि सुतिरहने त सिद्धियो, ओइलिसक्यो त्यो बिउ चाहिँ। हेर्नुहोस् है, त्यो बिरुवालाई भल पानीले बगाइसक्यो। अनि के हुन्छ भने प्रिय हो, तपाईँले याद गर्नुहोस् है, तपाईँले प्रार्थना गर्दा घर परिवारमा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, कोही सुतिरहेछ, शैतानले के गर्छ आज प्रिय, त्यसको टाउको चढिसक्यो। अनि प्रार्थना गर्दाखेरि एकता हुनुपर्छ। प्रेरित 2:42-47 मा के छ त? एउटै हृदय, एउटै मन, एउटै विचार। आमेन। त्यस कारणले चाहिँ तपाईँ पनि घरमा प्रार्थना गर्दै हुनुहुन्छ, कोही चाहिँ सुतिरहेको छ भने उहाँलाई रगतले बाँधिदिनुहोस् पहिला, नभए तपाईँ प्रार्थना गर्नुहोस्, दुष्ट डाँस सबै ऊभित्र छिर्छ। अनि तपाईँ आमेन पछि के गर्छ त? गाली खाने कारण थियो। यदि तपाईँ चाहिँ पछतावा भयो, विलाप गर्यो, प्रार्थना गर्यो, तपाईँ आशिषित भयो, आमेन पछि त उल्टो शारीरिक कुराहरू आउँछ है। त्यस कारणले यो कुरामा पनि के हुनुहोस्, होसियार हुनुहोस्। हालेलुया। खुसी हुनुहुन्छ? त्यस कारणले प्रिय हो, आज हामी वचन सुन्दा पनि त्यस्तै हो, एकदमै ध्यान दिन जरुरी छ। प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ, परमेश्वरले हाम्रो लाइफमा के कुराहरू ल्याउँदै हुनुहुन्छ, हामी चाहिँ एकदमै सुन्न जरुरी छ। किनभने परमेश्वरले के भन्नुभएको छ, विश्वास चाहिँ सुनाइद्वारा आउँदछ। हालेलुया। विश्वास गर्नुहुन्छ?